बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घरका साथी संगी सुंदर साजी प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्णजी श्री राजजी महाराजको ठुलो कृपा हामी सबैको जीवनमा सधैँ बसेको छ। त्यही कृपाको प्रसाद नै हो हामीले आज पनि आफ्ना दिव्य घरका वाणीहरू सुन्ने मनन गर्ने अवसर प्राप्त गरिरहेका छौँ। सिनगार ग्रन्थको 23औं प्रकरण आज हामी 85 चौपाईदेखि 96 चौपाईसम्म सुन्दैछौँ। सुरु गरौँ। हितहि न्यामत मोमिनो, बोलो श्री अखण्ड परमधाम को। इतहि भनेको यही नै संसारमै, न्यामत भनेको सम्पत्ति, परमधामको सम्पत्ति ब्रह्मात्माहरूले, परमधामको दिव्य सम्पदा ब्रह्मात्माहरूले प्राप्त गर्नुभएको छ।
सब खुली जो इशारत।
सब खुले जो इशारत, सब भनेको सबै नै खुलेको छ, स्पष्ट भएको छ। जो भनेको जति पनि, इशारत भनेको शास्त्रको संकेत, जति पनि इसारा गरेको छ शास्त्रले ती सबै खुलेको छ। अब
इतही मेला रुहो असल।
इतहि मेला रुहो असल, इतहि अब यही संसारमा बसी बसी असल मेला भनेको मूल महामिलन, परमधामको महामिलन, रुहो ब्रह्मात्माहरूको महामिलन अब यही नै अनुभव गर्नुभएको छ।
इतही रुहो क्या मत।
इतहि रुहो क्या मत, इतहि यही संसारमा बसी बसी रुहो ब्रह्मात्माहरूको क्यामत भनेको आत्मजागृति पनि भएको छ।
ए बारिक बाते रुह मोमिन।
हे बारिक बाते रुह आत्मा, ए भनेको यो सबै नै बारिक बाते सूक्ष्म रहस्यले भरिएका कुराहरू आत्माका ब्रह्मात्माहरूले, परमधामका दिव्य ब्रह्मात्माहरूले बुझ्नुभयो। अब
सो समझे रुह मोमिन।
सो सम्झे रुह आत्मा, सो त्यो सबै सूक्ष्म रहस्यका कुराहरू सम्झे बुझ्नुभयो। रुह आत्मा ब्रह्मात्मा धामका आत्माहरूले अब सबै कुरा बुझ्नुभयो।
सो आदमी कहे हैवान।
सो आदमी कहे हैवान, सो भनेको त्यो अथवा ती, आदमी भनेको यो मनुष्य शरीर धारण गर्नेहरू, कहे हैवान, हैवान भनेको पशुवृत्ति आउनु, यो शरीरमा रहेर जति जति नकारात्मकता भरिँदै जान्छ, संसारतर्फको दृष्टि जति जति बढ्दै जान्छ, क्रोध, ईर्ष्या, घृणा, द्वेष, यी सबै कुरा बढ्दै गएपछि पशुवृत्तिको वृद्धि हुँदै जान्छ यही शरीरमा बसेर मनुष्य जातिमा।
जो इसका ईमान बिन।
जो इस्क इमान भिन्न, जो भनेको जसमा प्रेम पनि छैन, इमान पनि, विश्वास पनि छैन, त्यस्ता मनुष्यमा पनि पशुवृत्ति बढ्दै बढ्दै जान्छ।
दुनी जाने तन मोमिन।
दुनी जाने तन आत्मा, दुनी जाने दुनियाँले के जान्दछ, दुनियाँका सामान्य जीवहरूले के बुझेको हुन्छ भने तन आत्मा, ब्रह्मात्माहरूको तन पनि हाम्रै जस्तो छ, शरीर पनि यस्तो छ भनेर एउटै आफै जस्तो ठान्दछन् दुनियाँले।
बैठे है हम माहे।
बैठे हैं हम माहे, बैठे हैं बस्नुभएको छ उहाँहरू पनि, हम माहे हामीहरूकै बिचमा हाम्रै साथमा हुनुहुन्छ, हामी जस्तै त हो नि भन्ठान्नुहुन्छ।
बोलत है बानी।
बोलत है बानी बक्का, तर त्यस्ता ब्रह्मात्माहरू के गर्नुहुन्छ, बोलत है बोल्नुहुन्छ, वाणी बक्का भनेको अखण्ड घर परमधामको दिव्य वाणी यहाँ बोलिरहेको हुन्छ यी ब्रह्मात्माहरूले संसारमै बसेर।
ए रुहे तन दुनी में नाहे।
ए रुहे तन दुनी में नाहे, ए भनेको यी सबै रूहें ब्रह्मात्माहरूको जुन तन छ, मूल तन परात्म स्वरूप, दुनी में नाहे, यो दुनियाँमा छैन। त्यो परात्मा त परमधाममै मूल मिलावमै बसेको छ।
तो नजिक कहे सेहरग से।
रूहे तन माहे अर्स बक्का, रूहे तन ब्रह्मात्माहरूको मूल तन कहाँ छ? अखण्ड घर परमधाममा छ, परात्म स्वरूप।
और अर्श में बैठे बोलत।
और अर्श में बैठे बोलत, और अनि बोलत बोलिरहनु भएको छ ब्रह्मात्माहरू। अर्श में बैठे कहाँ बसेर? परमधाममै बसेर। म परमधाममै छु, मूल मिलामा छु भन्ने बोधका साथमा वाणी बोल्नुहुन्छ।
तो नजिक कहे सेहरग
तो नजिक कहे सेहरग से, तो त्यही भएर नै नजिक कहे पासमा भन्नुहुनुहुन्छ परमात्माको। सेहरग से भनेको सम्झने बित्तिकै प्राणनली भन्दा पनि नजिकै, त्यति नजिकै हुनुहुन्छ परमात्मा।
देखो मोमिनो हकीकत।
देखो आत्मा धनी हिकमत, देखो आत्मा, हे आत्माहरू हो, हे सुन्दर साथजी हेर्नुहोस् त, धनीको हिकमत भनेको कौशलता, उहाँको तरिका कस्तो प्रकारको छ हेर्नुहोस् त, तौर तरिका कस्तो छ। यहीँ बसी बसिकन परमधामको सारा कुराहरू स्पष्ट गराइदिनु भयो।
इनो तन असल अर्श में।
इनो तन असल अरसमे, इनो भनेको यी ब्रह्मात्माहरूको तन, मूल तन असल अरसमे अखण्ड घर परमधाममै छ।
दिल में जो आवत।
इनो दिल में जो आवत, इनो दिल में यी ब्रह्मात्माहरूको हृदयमा जो आवत, जे जति कुराहरू पनि उत्रिन्छन्,
सोई इनको
सोई इनो के आकाशमे, सोई भनेको त्यही कुरा नै ब्रह्मात्माहरूको परात्मा स्वरूपमा आएको, परात्मा स्वरूपको हृदयमा उत्रेको कुरा इनो के आकाशमे, आकाश भनेको शरीर, यो सुर्ता बसेको यो शरीर, यो शरीरको माध्यमद्वारा पनि त्यही कुरा नै बोलिरहेको हुन्छ।
सुकन सोई निकसत।
सुकन सोई निकसत, सुकन भनेको वाणी, सोई भनेको त्यही नै निकसत निस्किन्छ। जुन वाणी परात्मा स्वरूपमा त्यहाँ हृदयमा उत्रेको हुन्छ, त्यही वाणी नै यो प्रतिबिम्ब स्वरूप शरीरमा पनि त्यही वाणी उत्रेको हुन्छ।
मोमिन तन असल।
आत्मा तन असल से, आत्माहरूको मूल तन असल परमधाममै बसेको छ। परमधामबाट नै सारा यो संसारको रीतिथिति बुझेको छ।
अर्श मत कछु न छिप।
अरस मता कछु न छिपत, अरस मता परमधामको दिव्य सम्पदा कछु केही पनि नछिपत छिप्दैन यस्ता ब्रह्मात्माहरूबाट सबै नै स्पष्ट भएको हुन्छ।
तो बका सूरज फुरमान में।
तो अखण्ड सूरज फुरमान में, तो त्यही भएर फुरमान जस्ता अलग ग्रन्थहरूमा, धर्म ग्रन्थहरूमा पनि अखण्ड सूर्य भनिएको छ है ब्रह्मात्मा। अँध्यारोको ठाउँमा चारैतर्फ जहाँ अँध्यारो छ त्यहाँ अखण्ड सूर्य उदय भएको जस्तो ब्रह्मात्माहरूको उहाँको उपस्थिति छ।
कह्या फजर होसी।
कह्या फजर होसी इत, त्यसो भएर ती शास्त्रहरूले कह्या भनेको छ। फजर भनेको उज्यालो, तारतम्य ज्ञानको उज्यालो। ब्रह्मात्मा जब आउनुहुन्छ धरतीमा, ब्रह्मात्मा आउने बित्तिकै तारतम्य ज्ञानको फजर उज्यालो होसी इत, यही नै उज्यालो हुनेछ।
ए बारीक बाते हरस।
ए बारिक बातें अरस की, ए बारिक बातें यो सूक्ष्म कुरा, अरस की परमधामका यी रहस्यमय कुराहरू।
जो गुजरी वाहे दत्त।
जो गुजरी माहे वाहे दत्त, जो भनेको जे जति पनि, गुजरी भनेको बितेर गयो, माहे वाहे दत्त भनेको अद्वैत मूल मिलावामा हामीले एक आपसमा प्रेमको संवाद गरेर जति पनि समय हामीले धामधनीको साथमा प्रेम संवाद बितायौँ, त्यो सबै कुरा स्पष्ट भयो।
श्री राज श्यामाजी और आत्मा परमधाम मूल मिलावाको बीचमा राजजी, श्यामाजी र ब्रह्मात्माको बीचमा भएको प्रेम संवाद त्यो सबै नै स्पष्ट भयो।
सो जाहेर हुई खिलवत।
सो जाहेर हुई खिलवत, खिलवत भनेको त्यही एकान्त स्थान, मिलनको स्थान मूल मिलावामा भएको प्रेम संवाद सो जाहेर हुई यहाँ पनि अब स्पष्ट रूपमा प्रकट भएको छ।
सो दुनिया होसी हयाती।
तो दुनिया होसी हैयाती, तो अब त्यही भएर नै दुनियाँ पनि हैयाती भनेको अखण्ड हुनेछ। त्यही तारतम्य ज्ञानको माध्यमद्वारा दुनियाँले अखण्ड आनन्दको अनुभव गर्नेछ।
ले मोमिनो बका बरकत।
ले आत्मा अखण्ड बरकत, अखण्ड बरकत भनेको प्रताप, शक्ति, अखण्ड परमधामका यी ब्रह्मात्माहरूको प्रतापले, शक्तिले यो दुनियाँ पनि अखण्ड मुक्तिको मार्गमा जानेछ।
ए बात दुनी क्यों बुझे।
ए बात दुनी क्यों बुझही, ए बात यो सूक्ष्म कुरा, यी रहस्यले भएका कुरा दुनी संसारका सामान्य जीवले क्यों बुझही, कसरी बुझ्न सक्नु र?
जो जात हक निसवत।
ओ जात धनी निस्बत, ओ जात ती ब्रह्मात्माहरू त धनीसँगको सम्बन्ध राख्नेवाला अङ्ग स्वरूप हुन्, राज्यकै अङ्ग स्वरूप हुन् ब्रह्मात्माहरू।
ए हक मता रूह मोमिन।
ए धनी मता रुह आत्मा, ए धनी मता यो धनीले दिनुभएको सम्पदा, सम्पत्ति परमधामको त्यो दिव्यता ती ब्रह्मात्माहरूले पाउनु भएको छ।
इनो ताले लिखी न्यामत।
इनो ताले लेखी न्यामत, इनो ताले यी ब्रह्मात्माहरूको भाग्यमा, ताले भनेको सौभाग्य, ब्रह्मात्माहरूको सौभाग्यमा नै लेखिएको छ। न्यामत भनेको सम्पदा, परमधामको दिव्य सम्पदा पाउने कुरा लेखिएको छ।
क्यों कर दुनिया समझे।
सो क्यों कर दुनिया समझे, सो त्यो रहस्यमय कुरा क्यों कर कसरी दुनिया समझे, यो दुनियाँले बुझ्नु र।
कहीं असल जाकी जुलमत।
कहे असल जाके जुलमत, कही भनिएको छ असल भनेको मूल, जाकी जसको, जुलमत भनेको निराकार, जसको मूल नै निराकार छ, जो निराकारबाट उत्पत्ति भएको सामान्य संसारका जीवहरू छन्, उनीहरूले कसरी बुझ्नु र?
अब हयाती बका।
आब हैयाती अखण्ड मिने, आब हैयाती, आब भनेको जल, हैयाती भनेको अखण्ड, अखण्ड जल, के को अखण्ड जल? प्रेमको अखण्ड जल। त्यो चाहिँ अखण्ड घर परमधाममा रहेका ब्रह्मात्माहरूले प्राप्त गर्नुभएको छ।
झूठी जिमी आवे क्यों कर।
झुठी जिमी आवे क्यों कर, त्यो प्रेमले भरिएको प्रेमको अखण्ड जल झुठी जिमी यो संसारको नाश भएर जाने भूमिमा आवे क्यों कर, कसरी आउनु र?
दिल आवे हर्ष मोमिन।
दिल आवे अरस आत्म के, दिल आवे हृदयमा उत्रिन्छ, अरस आत्म के परमधामका ब्रह्मात्माहरूको हृदयमा उत्रिने कुरा हो यो प्रेमको जल, अखण्ड जल।
और ना कोई का।
और न कोही कादर, और अरू न कोही छैन, कादर भनेको सामर्थ्यवान, अरू कोही पनि सामर्थ्य कसैको छैन त्यो प्रेमको अखण्ड जल प्राप्त गर्ने।
ए मोहरे जो खेल
ए मोहरे जो खेल के, ए भनेको यी सबै जीवहरू, मोहरे भनेको पात्र, जो खेलका पात्रको रूपमा संसारको जुन सृष्टि छ,
झूठे खाकी ना उदा।
झुठे खाके नाबुद, यो सबै नै नाबुद भनेको नश्वर, नाश भएर जाने, खाकी भनेको शरीर, यो माटोको पुतला जस्तो शरीर जुन झुठो छ त्यो शरीर धारण गरेर बसेर यही नै आवागमनको चक्रमा परिरहने जीवहरूको साथमा संसारमा राखेर परमधामका आत्माहरूलाई पनि खेल देखाइदिनु भएको छ परमात्माले।
आब हयाती पिए
आब हैयाती पियके, ती जीवहरूले आब हैयाती भनेको अखण्ड जल, परमधामको त्यो प्रेमको जल पिएर पनि पाउनु त पाइएला नि, तारतम्य ज्ञानको त उद्घोष भएकै छ नि यहाँ, तर पिएर के गर्नु, त्यो सुनेर मात्रै हुँदैन, त्यसलाई त भित्र उतार्नको लागि त परमधामको आत्मा नै चाहिन्छ।
क्यों होसी बका बुंद।
क्यों होसी बका बुध, बुध भनेको शाश्वत, नाबुद भनेको नश्वर, बुध भनेको शाश्वत, अखण्ड शाश्वत कसरी हुन सक्नु र त्यो प्रेमको जल पाएर पनि।
ए मोहरे पैदा जो
ए मोहरे पैदा जो खेल के, ए मोहरे यी जुन पात्रहरू छन्, जुन पैदा संसारमै पैदा भएका खेलका पात्रहरू जति छन् संसारका जीवहरू,
अक मोमिनो देखाए।
धनी आत्मा देखावत, ती नै खेलका पात्रहरूको साथमा राखेर संसारमा राखेर धनीले आत्माहरूलाई देखावत देखाइरहनु भएको छ, खेल नाटक तमासा।
यही बराबर कस।
याही बराबर अकस, अब याही बराबर भनेको यही संसारका जीव जस्तै देखिन्छ। अकस भनेको परमधामका ती ब्रह्म आत्माहरूले धारण गरेको शरीर पनि हेर्दाखेरि उस्तै देखिन्छ।
मोमिन के बका बोलत।
आत्म के अखण्ड बोलत, अब आत्माहरूले यही शरीरमा धारण गरेर पनि अखण्ड परमधामका वाणी, दिव्य वाणीहरू बोलिरहनु भएको हुन्छ। अखण्ड के बोलत ए मोहरे पैदा जो खेल के धनी आत्मा देखावत याही बराबर अकस आत्म के अखण्ड बोलत, आत्म के अखण्ड बोलत। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुंदर साथ जी प्रणाम।